आदरणीय श्रोता, सुनौलो हलोको एउटा सानो ठक्कर र सारा ब्रह्माण्डको चेतना थर्किएको त्यो क्षण, मिथिलाको त्यो पावन माटो जहाँ राजा जनकको हलोले एउटा कलश भेट्छ र त्यहाँबाट कुनै धातुको चमक होइन, बरु साक्षात सृष्टिको आधार माता जानकी प्रकट हुनुहुन्छ। आज वैशाख शुक्ल नवमी, यो केवल एउटा पौराणिक तिथि मात्र होइन, यो त धरतीकी छोरीको त्यो स्वाभिमान र शक्तिको विजय उत्सव हो, जसले युगौंदेखि मानवतालाई सतीत्व र धैर्यको पाठ सिकाइरहेको छ। आदरणीय श्रोता, माता सीता कुनै निरीह नारी थिएनन्। उनी त धरतीबाट प्रकट भएकी त्यो अजय शक्ति थिइन्, जसमा सारा धरतीको बोझ सहने धैर्य र सारा अधर्मलाई खरानी बनाउने तेज थियो। माता सीताको जन्म कुनै कोखबाट भएको थिएन। उनी त राजा जनकले हलो जोत्दा धरतीको गर्भबाट एउटा घडामा प्रकट भएकी थिइन्। आज हामी माटोलाई निर्जीव वस्तु सम्झन्छौँ, तर सीताको जन्मले सिकाउँछ कि जीवनको वास्तविक आधार प्रकृति हो। सीता भनेको त्यो जरा हो जसले जतिसुकै ठूलो आँधी आए पनि आफ्नो अस्तित्वलाई दह्रोसँग समातेर राख्छ। आदरणीय श्रोता, धेरैले माता सीताको अग्नि परीक्षालाई एउटा विभेदकारी घटनाको रूपमा लिन्छन्, तर यसको गहिराई अर्कै छ। जब माता सीता अग्निमा प्रवेश गर्नुभयो, उहाँले आफ्नो पवित्रता प्रमाणित गर्नु मात्रै ठूलो कुरा थिएन। उहाँले त यो संसारलाई देखाउनु भयो कि सत्यलाई आगोले पनि जलाउन सक्दैन। महलको सुखशैल त्यागेर जंगल जाने निर्णय माता सीताको आफ्नै थियो। उहाँले भगवान श्रीरामलाई भन्नुभयो, जहाँ राम त्यहीँ सीता। यो कुनै पराधीनता थिएन, यो त छाया बनेर होइन, सहयात्री बनेर उभिने साहस थियो। आजको समयमा हामी आफ्नो समस्या आउने बित्तिकै हामीमध्ये धेरैले हार मान्ने यो प्रवृत्ति छ। तर माता सीताले दरबारदेखि जंगलसम्म। रेडियो अध्यात्म ज्योतिका विविध कार्यक्रमहरू यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी युट्युबमा पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिको विविध कार्यक्रमहरू अनलाइन मार्फत radioaj.com.np, radioaj.com.npमा यहाँले सुन्न सक्नुहुनेछ।